सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीमा तपाईँको वचनहरूबाट हामी सुन्न लागिरहेका छौँ। हामी प्रत्येकलाई बुझ्ने सामर्थ्य हृदय स्वर्गबाट दिनुहोस्। तपाईँको पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। हुन्छ, आज हामी यो बिहानीमा लुकाको 6 अध्यायको हामी 36 पदलाई हामी हेर्नेछौँ। लुका 6 अध्यायको 36 यसो लेखेको छ, तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ वचनले के भन्दछ भन्दाखेरि, तिमीहरूको पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ भनेर भनेको छ। अनि यो कृपा भन्ने शब्द चाहिँ अनि एकदम असल छ, कृपालु। अनि परमेश्वरले चाहिँ हामीलाई, येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ कि जसरी हाम्रो परमेश्वर पिता कृपालु हुनुहुन्छ, हामी पनि त्यस्तै कृपालु हुनुपर्दछ भनेर बाइबलले भन्दछ। यो कृपा भन्ने शब्द अथवा कृपालु भन्ने जुन शब्द छ, यो चाहिँ एउटा परमेश्वरको स्वभाव हो र परमेश्वरको चरित्र पनि हो है। अनि यसले चाहिँ ग्रिकमा चाहिँ यसलाई ओइक्टिमरोमान है, ओइक्टिर्मोन भनेर चाहिँ भनिन्छ, जसको अर्थ चाहिँ गहिरो आवश्यकतामा परेकाहरूलाई चाहिँ कुनै पनि कुराहरू आवश्यकताहरू उसको निम्ति पुरा गरिदिनु होइन। त्यसै कारण यहाँ भनेको छ होइन, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ होइन। 35 पदको ख खण्डलाई हामी हेर्छौँ भने, र तिमीहरूको पिता कृपालु हुनुहुन्छ, तिमीहरू पनि कृपालु हो। हाम्रो परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ र हामी पनि कृपालु हुनुपर्दछ। किनभने एफिसीको पुस्तकमा हामी पाउँदछौँ, त्यहाँ एफिसीको पुस्तक 2 अध्यायमा हामी हेर्छौँ भने, 2 अध्यायको 4 हेर्छौँ भने, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको छ। हाम्रो परमेश्वर चाहिँ कृपामा धनी परमेश्वर हुनुहुन्छ र हामी पनि हाम्रो परमेश्वर जस्तै कृपालु हुनुपर्दछ भनेर बाइबलले भन्छ। जसलाई होइन गहिरो आवश्यकता छ, सायद त्यो व्यक्तिलाई आर्थिक कुराको आवश्यकता नहोला, तर उसलाई प्रेमको आवश्यकता होला, दयाको आवश्यकता होला, क्षमाको आवश्यकता होला। अनि त्यो अवस्थामा चाहिँ हामी पनि उनीहरूप्रति कृपालु हुनुपर्दछ। अनि मिकाको 6 अध्यायको 8 पदमा भनेको छ कि तिमीहरूले कृपालाई चाहिँ प्रेम गर भनेर हामी पाउँदछौँ। अनि लुकाको पुस्तकमै 10 अध्यायको 25 देखि 37 हामी हेर्छौँ भने त्यहाँ एउटा असल सामरीको दृष्टान्तमा अनि एउटा असल सामरीले चाहिँ होइन त्यो घाइते व्यक्तिलाई चाहिँ उठाएर पौवामा लगेको छ अनि त्यहाँ उपचारहरू गरेको छ र उसले भनेको छ र फेरि म आएर त्यहाँ तिरिदिनेछु भनेर भन्नुभएको छ है। अनि यहाँ चाहिँ विश्वासीहरूलाई के आह्वान गरेको छ भने तिम्रो पिता जस्तो छ त्यस्तै तिमीहरू पनि कृपालु हौ। अनि एउटा चाहिँ परमेश्वर पिता र एउटा विश्वासीको होइन सम्बन्धलाई पनि हामी यहाँ बुझ्न सक्छौँ। र हाम्रो सम्बन्ध परमेश्वर पितासँग कस्तो छ, अनि हाम्रो सम्बन्ध परमेश्वर पितासँग बलियो हुनुपर्छ र हाम्रो सम्बन्ध पितासँग पारदर्शी हुनुपर्छ र पिता जस्तै हामी हुनुपर्छ। किनभने पिताले जहिले पनि आफ्नो छोराछोरीको निम्ति वास्ता फिक्री गर्दछ। पिता र छोराछोरीको सम्बन्ध एकदम असल हुँदछ। भजन सङ्ग्रह 103 को त्यहाँ हामी 13 पदमा हामी हेर्छौँ भने आफ्नो पिताले चाहिँ आफ्नो छोराछोरीलाई जसरी पिता टिठालु हुनुहुन्छ, टिठालु परमेश्वरले आफ्नो छोराछोरीलाई पनि टिठाउनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। र पिताले जहिले पनि आफ्ना छोराछोरीहरूलाई एउटा अधिकार दिनुहुन्छ है। पिताले जहिले पनि आफ्ना छोराछोरीको हेरचाह गर्नुहुन्छ र पिताले जहिले पनि आफ्नो छोराछोरीलाई हरेक कुराहरू जुटाउनुहुन्छ है। हाम्रो परमेश्वर पिता त्यस्तो खालको परमेश्वर हुनुहुन्छ। त्यही भएर यहाँ भनेको छ, तिमीहरू का पिता कृपालु हुनुभए चाहिँ तिमीहरू पनि कृपालु। हामी पनि उहाँ येशू ख्रीष्ट जस्तै अथवा हाम्रो पिता जस्तै हुनलाई हामी पनि कोसिस गर्न सक्छौँ है। किनभने हाम्रो परमेश्वर पिता के हुनुहुन्छ? कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। त्यही भएर त उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। हाम्रो पापको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र हामीले लिन फेरि पनि उहाँ आउनुहुनेछ। आमेन। त्यसकारण हाम्रो परमेश्वर पिता जस्तो कृपालु हुनुहुन्छ है, हामी पनि त्यस्तै कृपालु हुन सिकौँ आजको बिहानीमा है। हाम्रो प्रभु तपाईँ र म प्रति कति कृपालु हुनुहुन्छ याद गर्नुहोस् त। उहाँले हामीलाई अधिकार दिनुभएको छ, सबै कुरामाथि होइन विजय उहाँले हामीलाई बनाउनु भएको छ। संसारमाथि विजय प्राप्त गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। शैतानमाथि उहाँले हामीलाई विजय दिनुभएको छ। उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता फिक्री गर्नुहुन्छ। भजनसङ्ग्रह 91:11मा उहाँले हाम्रो निम्ति स्वर्गदूतहरू सुरक्षा गर्नलाई उहाँले हाम्रो निम्ति खटाउनु भएको छ। उहाँले हाम्रो हेरचाह गर्नु, उहाँले हामीलाई जुटाउनुहुन्छ, होइन? हाम्रो हरेक बिहान हरेक बेलुका उहाँले हाम्रो भोजनहरू जुटाउनु भएको छ, हाम्रो आवश्यकताहरू उहाँले जुटाउनु भएको छ। के हाम्रो परमेश्वर कृपालु हुनुहुन्न र? हाम्रो परमेश्वर अवश्य पनि कृपालु हुनुहुन्छ। है, हाम्रो पिता अवश्य पनि, स्वर्गीय पिता अवश्य पनि कृपालु हुनुहुन्छ। अनि कृपालु भन्ने कुरा संसारिक मानिसबाट आउने कुरा होइन, यो परमेश्वरबाट, स्वर्गीय कुराबाट आउने कुरा, माथिबाट आउने कुरा हो। है, यो कुरालाई हामी ल्याउँ, यो कुरामा हामी जिउँ र परमेश्वरको महिमा गरौँ। आमेन। आजको बिहानीमा परमेश्वरले हामीलाई नयाँ आयु दिनुभएको छ, यो पनि हाम्रो परमेश्वरको कृपा हो। आमेन। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।